नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघमा पनि पार्टी नेतृत्व जस्तै द्वन्द्व चर्किएको छ। पार्टी सभापति शेरबहादुर देउवा पक्षधर विरुद्ध वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षधर विद्यार्थी नेताहरू एक देखिएका छन्। संघका अध्यक्ष नयनसिंह महरको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै पौडेल र सिटौला पक्षधर विद्यार्थीहरूले सभापति शेरबहादुर देउवालाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाइसकेका छन्। विवादकै कारण सार्वजनिक कार्यक्रम पनि एकैसाथ हुन छोडेको छ। राष्ट्रिय मेलमिलाप दिवस होस् वा नेवी संघको स्थापना दिवस, गुट अनुसारका कार्यक्रम हुन थालेका छन्। दुवै पक्षले अध्यक्ष महरले विधान मिचेर काम गरेको आरोप लगाएका छन्। नेवी संघको निर्वाचन समयमै नगराउने रणनीतिमा अध्यक्ष महर लागेको असन्तुष्टहरूले जनाएका छन्। अध्यक्ष महर तयार नभए बहुमत जुटाएर महाधिवेशनको मिति तय गर्ने चेतावनी नेता पौडेल पक्षले दिएको छ।
पार्टीको नेतृत्व जसरी चलिरहेको छ नेवी सङ्घ पनि त्यसरी चलिरहेको छ। पार्टीले के सम्झाउनु पर्थ्यो भने नेपाल विद्यार्थी सङ्घ चाहिँ एउटा पार्टीको मेरुदण्ड हो, यसलाई चाहिँ छेदविच्छेद बनाउनु हुन्न, यसलाई सङ्गठित बनाएर लानुपर्छ भन्ने कुरामा ध्यान दिएन। अब नेतृत्वले हाम्रो कुरा सुन्दै सुनेन, केही गरेन भन्ने कुरा भयो भने हामी एकलौटी तरिकाले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन तय गर्छौँ र यसै गरी जिल्ला क्याम्पसमा अधिवेशन तयारी गर्दै अधिवेशन गर्दै अगाडि बढ्छौँ, बहुमत पुर्याउँछौँ।
अध्यक्ष महरले चिठी लेखेर विभिन्न व्यक्तिलाई जिम्मेवारी दिने, कानुनी सल्लाहकार तथा आमन्त्रित सदस्य नियुक्ति लगायत विधान विपरीत कार्य गर्दै आएको असन्तुष्ट पक्षको आरोप छ। कंग्रेस वा नेविसंघ नेतृत्वले नेविसंघलाई बन्धक बनाउन खोजे त्यसलाई सहेर नबस्ने सिटौला पक्षका विद्यार्थी नेता बताउँछन्।
फेरि अध्यक्ष बन्न मन लागेको भए ठिकै छ, उहाँलाई अध्यक्ष बन्न मन लागेको छ भने त्यो अध्यक्ष उहाँ बन्नलाई प्रस्तावै म गरौँला, तर नेपाल विद्यार्थी सङ्घ बन्धक बनाउनु भयो भने चाहे काङ्ग्रेसले बनाओस्, चाहे नेवी सङ्घको अध्यक्ष या अरू कोहीले बनाओस्, हामी छोड्नेवाला छैनौँ, हामी यो बन्धन तोड्छौँ।
नेविसंघमा 129 निर्वाचित र 22 मनोनित गरी 151 सदस्यीय केन्द्रीय कार्य समिति छ। यो नेतृत्वको कार्यकाल सकिन लाग्दा पनि अझै कार्य समितिले पूर्णता पाउन सकेको छैन। क्यामेरामा जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।